4मा छौँ है।
सरी गाइज, डे 4 को चाहिँ भिडियो चाहिँ क्वालिटी राम्रो थिएन, त्यही भएर अर्को भिडियो त्यही छ 9।
डे 4मा छौँ। सर तपाईँहरूले लेखेको बुकमा पाउँछ, निम्समा कन्सल्ट गर्नु होला, निम्समा पाउँछ। स्पेलिङ क्वेसन मात्रै गरेको हो सर, क्वेसन मात्रै गरेको हो।
साथीहरू ठिक छ, म सहमत छु। धेरै साथीहरूको कमेन्ट छ कि म सानो भिडियो हालिरहेको छु हैन, अनि एउटा अझ कमेन्ट धेरै आइरहेछ कि म एउटा सब्जेक्टको भिडियो मात्रै हालिरहेको छु। ठिक छ, यो कुरा सही हो। लामो भिडियो हाल्दाखेरि फुल वाच कसैले गर्दैन, फिक्स म भनिरहेको छु, फुल वाच कसैले गरिरहेको छैन। अनि कुनै कुनै यस्तो साथी छ जुन फुल वाच गर्छन्, कमेन्ट पनि गर्छन्, लाइक पनि गर्छन्। जति भ्युज आएको हुन्छ त्यति चाहिँ सबैजनाले फुल वाच गर्दै गर्दैन। म भने किन म लङ भिडियो हाल्नु भन्नुहोस् तपाईँहरू। दुई तिनवटा सब्जेक्टको भिडियो हाल्दाखेरि भ्युज नै कम आउँछ, सबैजना हेर्दैन, अनि मेरो च्यानलको चाहिँ ग्रोथ चाहिँ डाउन भइरहेको छ। एउटा अरू कुरा छ जुन पर्सनली छ, निम्स इन्स्टिट्युटबाट नोटिस आएको थियो कि लङ भिडियो नहाल्नको लागि म माथि कारवाही हुन्छ, त्यही भएर सो that बुझ्नुहोस् कुरा, अनि हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्। अब सपोर्ट नै भइरहेछ भने कसरी म मेरो कन्फिडेन्ट पनि डाउन भइरहेछ, मेरो मोटिभ पनि डाउन भइरहेछ, के गर्नु अब तपाईँहरू नै भन्नुहोस्।
हेर्नु त, which of the following foundation is used for weaker soil? Column, grillage footing, raft footing छ। अल अफ दिसमा ऱ्याफ्ट फुटिङ लाउँदा हुन्छ है त। 7.2.3मा चाहिँ, 7.2.3मा युजेस अफ स्क्याफोल्डिङ छ। युजेस अफ स्क्याफोल्डिङ हेर्नु है त। सुरुमा फुल छ नि सर, हिजो सेन्ड गरेको भएको नोट छ, त्योमाथि एक्स्ट्रा कुराहरू पनि मैले यहाँ थपिरहेको हुन्छु, त्यही भएर लेख्नु होला है त। The temporary network erected to support workmen and materials by providing platforms at different levels is called scaffolding. है, is called scaffolding. Generally provided if working height exceeds 1.5 meter. The uses of scaffolding are to provide working platform for workers, to provide temporary storage for construction materials, provide temporary storage for construction materials. 7.2.2, त्यो म थिकनेस अफ वाल्सहरू पनि लेखाउँछु, पहिला यो लेखौँ। अर्को चाहिँ to increase efficiency of work, Supported or embedded on ground. Vertical member supported or embedded on ground. टूमा लेजर भनेर लेख्नु। लेजर भनेको चाहिँ horizontal member running parallel to the ground, running parallel to ground. म फिगर बनाएर पनि एक्सप्लेन गर्छु अहिले। फिगर बनाएर डिस्क्राइब गरेँ इफेक्टिभ। म साइडमा फिगर बनाउनलाई त्यही भएर स्पेस राखेको हो मैले। फिगर बनाउँछु, सुरुमा यो लेखाउँछु। सटरिङ, फर्मवर्क र स्क्याफोल्डिङको बारेमा भन्न दिनु है। सटरिङ र फर्मवर्क भने चाहिँ एउटै एउटै हो, फर्मा हो है। स्क्याफोल्डिङ भने चाहिँ बाहिरपट्टि खट बाँध्ने बाँसहरू राखेर खट बाँधेको हुन्छ। स्क्याफोल्डिङ फिगर बनाउँछु अहिले म। थ्रीमा ब्रेसेस। ब्रेसेस भनेको के हो त? Diagonal members fixed on standards. फोरमा पुटलक्स। पुटलक्स भनेको चाहिँ transverse member placed at right angles to wall face with one end supported on wall and other end on ledger है। अर्को चाहिँ फाइभमा लेख्नु ट्रान्सम। ट्रान्सम भनेको चाहिँ के हो त? Those putlogs supported on ledger on both ends. सिक्समा लेख्नु बोर्डिङ। बोर्डिङ बोर्डिङ भनेको horizontal platforms that support workman and materials. सेभेनमा guard rail. Rail provided like ledger at working level. ल, यति एउटा कम्पोनेन्ट्सहरू है। सर, आज कङ्क्रिट टेक्नोलोजी सुरु गर्न भ्याउँछ कि नै? कहाँ, धेरै बाँकी छ है, अझै धेरै बाँकी छ। कङ्क्रिट टेक्नोलोजी हामी लास्टमा पढ्छौँ। ल हेर्नुहोस् है त, स्क्याफोल्डिङ भने के रहेछ? ले फिगर बनाएँ, फिगर भयो हाम्रो। यो ग्राउन्ड लेभल छ, यो ग्राउन्ड लेभल, यो चाहिँ बिल्डिङ भयो। हेर्नु त, यो ग्राउन्ड फ्लोर, यो फर्स्ट फ्लोर, यो सेकेन्ड फ्लोर, यो चाहिँ रुफ। यसमा चाहिँ यो बिल्डिङमा चाहिँ बिल्डिङ अलिक बाङ्गो भएछ। ल हेर्नु है त, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर अनि रुफ भयो बिल्डिङ। अब स्क्याफोल्डिङ भनेको चाहिँ सर कति पढाउनु भयो? छैन है, भर्खर स्क्याफोल्डिङको डेफिनेसन युजेसहरू लेख्यो। स्ट्यान्डर्ड भनेको चाहिँ हेर्नु है त, यो भर्टिकल मेम्बर, यो भर्टिकल मेम्बरलाई चाहिँ के भन्यो त? स्ट्यान्डर्ड भन्यो, जुन चाहिँ सपोर्ट गरे हुन्छ ग्राउन्डमा अथवा इम्बेडेड भनेको, यो बुझ्नु पर्यो। सपोर्टेड र इम्बेडेड भनेको गाडेको, गाड्नुलाई चाहिँ इम्बेड गर्नु भन्छ। यो चाहिँ हेर्नु त, यो स्क्याफोल्डिङ, यो स्ट्यान्डर्ड भनेको भर्टिकल मेम्बर, यो चाहिँ इम्बेडेड अन ग्राउन्ड भयो, यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ। अब यसरी स्क्याफोल्डिङ त यसरी प्रोभाइड गरिन्छ हैन, यसरी। अब यहाँ हेर्नु है त, लेजर भनेको चाहिँ के भनेको छ? Horizontal member running parallel to the ground. यो चाहिँ स्ट्यान्डर्ड भयो भने यसरी हरिजेन्टली गएको हुन्छ नि, यो मैले यो कालो यो स्क्वायर पोर्सनले देखाइरहेको छु, यो चाहिँ यसरी तेर्सो गएको हुन्छ, प्यारलल टु the ground, सबै स्ट्यान्डर्ड्सहरू सबै भर्टिकल मेम्बरलाई कनेक्ट गर्दै जान्छ भने त्यसलाई के भन्छ? यसलाई लेजर भन्छ। अब थ्रीमा ब्रेसेस छ। ब्रेसेस भनेको चाहिँ यस्तो डायगोनल मेम्बर्सहरू छ भने के भनेको छ त? Diagonal members fixed on standards, यसरी क्रस गरेर राखेको हुन्छ नि, त्यसलाई चाहिँ ब्रेसेस भन्छ। अर्को के छ? पुटलग भनेको transverse member placed at right angle to wall face. वालको face भने यो भयो, यसलाई चाहिँ 90 डिग्री बनाएर यसरी यो 90 डिग्री एङ्गल बनाएर चाहिँ ट्रान्सभर्स मेम्बर यदि आउँछ भने त्यसलाई के भन्छ? पुटलग। पुटलग। अब ट्रान्सम भनेको चाहिँ those putlog supported on ledger on both ends भन्छ। यही पुटलगलाई चाहिँ यहाँ पुटलग होलमा नराखेर यो बिल्डिङभित्र नछिराएर यहाँ अर्को स्ट्यान्डर्ड राखेर चाहिँ यहाँ लेजरमा सपोर्ट गरिन्छ भने त्यसलाई नै ट्रान्सम भनिन्छ। यो वालभित्र नछिराउने, अलरेडी वालहरू चाहिँ प्लास्टर्ड भइसकेको छ, त्यहाँ पेन्ट लाउनु पर्ने छ, फेरि वाललाई भत्काएर यहाँ चाहिँ पुटलग राख्न त मिलेन, त्यसको लागि चाहिँ डबल स्क्याफोल्डिङ प्रयोग गर्नुपर्छ। बोर्डिङ भनेको चाहिँ के हो त? बोर्डिङ भनेको यहाँ मान्छेलाई काम गर्न एउटा प्लेटफर्म क्रिएट गराउँछ भने त्यसलाई के भन्छ त? बोर्डिङ भन्छ। यो चाहिँ बोर्डिङ, बोर्डिङ भनेको प्लेटफर्म जस्ता पाता राखेको हुन्छ अथवा प्लाइवुडहरू राखेको हुन्छ, यहाँ बसेर चाहिँ मान्छे काम गर्नु पर्यो, ए बोर्डिङ। अर्को के छ? गार्डरेल। गार्डरेल भने चाहिँ यसरी मान्छे नलडोस् भन्नको लागि चाहिँ यसरी एउटा बार जस्तो लगाएको हुन्छ भने त्यसलाई के भन्छ त? गार्डरेल। मैले यो चाहिँ यतापट्टि लेखेँ गार्डरेल। गार्डरेल भने मान्छेको वर्किङ लेभलमा हेर्नु त, लेजर जसरी प्रोभाइड गरेको छ अनि वर्किङ लेभलमा हुन्छ भनेर यसलाई गार्ड रेल भन्छ। फिगर स्क्याफोल्डिङ हेर्नुहोस् है त, यो कम्पोनेन्ट्सहरू बुझ्नु पर्यो। यो भर्टिकललाई स्ट्यान्डर्ड भन्छ, यो तेर्सो रनिङ प्यारलललाई चाहिँ लेजर भन्छ है। पुटलग भनेको ट्रान्सभर्स मेम्बरलाई, guard rail or handrail same हो sir. Guard rail specially handrail भन्दैन, ह्यान्डरेल भनेको त हाम्रो स्टेयर केसमा भन्छ है। ह्यान्डरेल चाहिँ स्टेयर केसमा हो, स्टेयर केसमा चाहिँ handrail and guard rail in scaffolding, good. हो, स्टेयर केसमा चाहिँ ह्यान्डरेल भन्छ, त्यो हात समाउने भाग। यसमा चाहिँ गार्ड सेफ्टीको लागि जुन यो काम गर्ने लेभलमा यो प्रोभाइड गरिन्छ त्यसलाई चाहिँ गार्ड रेल भनिन्छ। फेरि भनिदिनु न सर, ल ठिक छ है, एकचोटि म फेरि रिपिट गरेँ। यो भर्टिकल मेम्बर यो ठाडो जुन बाँसहरू गाडेको छ भने त्यसलाई स्ट्यान्डर्ड्स भन्छ, अनि तेर्सो बाँसहरू जुन गइरहेको हुन्छ यो सबै स्ट्यान्डर्ड्सहरूलाई कनेक्ट गरेर तेर्सो बाँस गइरहेको हुन्छ भने त्यसलाई के भन्छ त? लेजर भन्छ। मैले यो चाहिँ यो स्क्वायर पोर्सन, यो स्क्वायर, यो कालो यो उसले चाहिँ देखाएको छु, लेजर भनेको यो भयो जुन चाहिँ रनिङ प्यारलल, यो चाहिँ स्ट्यान्डर्ड भयो भने यसको यस्तो तेर्सो गइरहेको हुन्छ भने त्यसलाई लेजर भन्यो। ब्रेसेस भनेको चाहिँ डायगनल्ली गएको छ भने ब्रेसेस भयो। पुटलग भनेको चाहिँ वालसँग 90 डिग्री बनाएर जुन भित्तामा एउटा चाहिँ भित्तामा छिरा हुन्छ, अर्को चाहिँ यो लेजर माथि अड्याएको छ भने त्यसलाई के भन्छ त? पुटलग भन्छ। अनि बोर्डिङ र बोर्डिङ भनेको त्यो जस्ताहरू अथवा काठको प्ल्याङ्क्सहरू राखिन्छ भने जहाँ चाहिँ बसेर काम गर्छ मान्छे त्यसलाई बोर्डिङ भन्छ। गार्डरेल भने सेफ्टीको लागि प्रयोग गरिन्छ। ल लेखिसक्नुभयो?
अब हामी हेर्नु है त, लेखिसक्नु भएको भए यहाँ ट्रान्सम भनेको चाहिँ कस्तो हुन्छ भने मैले यही फिगरमा बनाएँ। ट्रान्सम भनेको चाहिँ यसरी डबल स्ट्यान्डर्ड छ, दुईवटा स्ट्यान्डर्ड छ, डबल स्क्याफोल्डिङ छ भने यहाँ भित्तामा चाहिँ हामी छिराउँदैनौँ, हामी भित्तामा चाहिँ स्क्याफोल्डिङ छिराउँदैनौँ, छुट्टै राखेको हुन्छ स्क्याफोल्डिङ। छुट्टै राखिसकेपछि हेर्नु त यता पनि लेजर प्रोभाइड गरेर दुइटै पुटलग चाहिँ यदि दुइटै लेजरमा सपोर्ट भएको छ भने those putlog supported on ledger on both ends, यसरी दुइटै लेजरमा सपोर्ट भएको छ भने यसलाई नै यही पुटलगलाई ट्रान्सम भनिन्छ है, यही पुटलगलाई ट्रान्सम। ल सकियो है। अब मैले मेटाइदिएँ, यताबाट मेटाउँछु। टाइप्स अफ स्क्याफोल्डिङ हेरौँ है त। टाइप्स अफ स्क्याफोल्डिङ तपाईँलाई त्यति लेजर भनेको म तपाईँहरूलाई एक्सप्लेन गर्छु, हेर्नु है त। ल यो चाहिँ स्ट्यान्डर्ड भयो भने यस्तो तेर्सो पारेर गएको हुन्छ नि, यस्तो तेर्सो पारेर सबै स्ट्यान्डर्ड्सहरूलाई कनेक्ट गर्नेलाई चाहिँ लेजर भन्छ है। टाइप्स अफ स्क्याफोल्डिङ भनेर लेख्नु, टाइप्स अफ स्क्याफोल्डिङ धेरै डिटेलमा पढिराख्नु पर्दैन, तपाईँहरूको युजेस भनेर मात्रै छ। यहाँबाट सर्ट क्वेसन चाहिँ आउन सक्छ, सर्ट क्वेसन चाहिँ आएको पनि छ है, फोर्थ लेभलमा पनि आएको छ, त्यो क्वेसन पनि हामी हेरौँला। टाइप्स अफ स्क्याफोल्डिङमा वानमा सिङ्गल स्क्याफोल्डिङ, सिङ्गल स्क्याफोल्डिङ, यसलाई चाहिँ ब्रिक लेयर्स स्क्याफोल्ड पनि भन्छ। है। सिङ्गल स्क्याफोल्डिङ, ब्रिक लेयर्स स्क्याफोल्ड पनि भन्छ। अनि यो चाहिँ only one row of standard, एउटा रो मात्रै स्ट्यान्डर्ड्सहरू राख्छ, एउटा चाहिँ पुटलग होलमा छिराइरहेको हुन्छ, यहाँ अघि मैले देखाए जस्तो, of standard used for brick masonry. अर्को डबल स्क्याफोल्डिङ, डबल स्क्याफोल्डिङ यसलाई म्यासन्स स्क्याफोल्ड पनि भन्छ। के भन्छ? म्यासन्स स्क्याफोल्ड पनि भन्छ। यो चाहिँ टु रोज अफ स्ट्यान्डर्ड्स। हेर्नुहोस् त यहाँ दुईटा रो स्ट्यान्डर्ड राखेको हुन्छ नि, एउटा स्ट्यान्डर्ड दुईटा स्ट्यान्डर्ड छ भने त्यसलाई डबल स्क्याफोल्डिङ अथवा म्यासन स्क्याफोल्ड भन्छ। Use for stone masonry work. अर्को क्यान्टिलिभर स्क्याफोल्ड, स्क्याफोल्डिङ अथवा यसलाई नै निडल स्क्याफोल्डिङ भन्छ। क्यान्टिलिभर अथवा निडल स्क्याफोल्ड। यो चाहिँ used where less space is available. Used where less space is available for scaffolding. जहाँ कम स्पेस एभाइलेबल हुन्छ त्यतिखेर चाहिँ हामी क्यान्टिलिभर स्क्याफोल्डिङ। अब फोरमा लेख्नु सस्पेन्डेड स्क्याफोल्डिङ। सस्पेन्डेड स्क्याफोल्डिङ भनेको चाहिँ झुन्डिएर काम गर्ने, जस्तै use for cleaning works, cleaning walls and painting.
अर्को ले मेटाइदिएँ। फाइभमा प्याटेन्टेड अर रेडिमेड स्क्याफोल्डिङ। सिक्समा स्टिल स्क्याफोल्ड। सेभेनमा ट्रेस्टल स्क्याफोल्ड। हेर्नु त, स्टिल स्क्याफोल्ड भनेको made of steel, patented readymade scaffolding भनेको चाहिँ रेडिमेड हुन्छ सबै स्ट्यान्डर्ड्स लेजर्सहरू सबै। ट्रेस्टल्स भनेको चाहिँ scaffolding that can be shifted from one place to other, trestle scaffolding. हेर्नु है त, टाइप बुझ्नु पर्यो। हामी एउटा अब्जेक्टिभ क्वेसन पनि हेर्छौँ। सोधेको छ, फोर्थ लेभलमा सोधेको क्वेसन हेर्छौँ एउटा अब्जेक्टिभ क्वेसन। सक्यो, सारेर सक्नुभयो? यो क्वेसनै भेटाएन। क्वेसन गरौँ, सकियो सकियो। ल हेर्नु है त, के रहेछ त? सिङ्गल स्क्याफोल्डिङ भने ब्रिक लेयर्स स्क्याफोल्डिङ अथवा ब्रिक मेसनरीमा पनि युज हुन्छ। डबल स्क्याफोल्डिङ भने मेसन्स स्क्याफोल्ड, यो चाहिँ स्टोन मेसनरीमा युज हुन्छ। ख्याल गर्नु पर्यो, दुईटा रो अफ स्ट्यान्डर्ड्स हुन्छ, अघि मैले फिगर बनाए जस्तो। क्यान्टिलिभर अथवा निडल स्क्याफोल्ड भनेको चाहिँ यो बिल्डिङ भयो भने यो बिल्डिङमा चाहिँ यसरी सपोर्टहरू प्रोभाइड गरेर यो स्ट्यान्डर्ड्सहरू चाहिँ गाडिँदैन, क्यान्टिलिभर बिम जस्तै भनेर सम्झिनु। यहाँ बसेर मान्छेहरू चाहिँ काम गर्छ भने क्यान्टिलिभर बिम जस्तै यसरी सपोर्ट गरेको छ अनि यहाँ एउटा प्लेटफर्म बनाएको छ भने यसलाई क्यान्टिलिभर स्क्याफोल्डिङ भन्छ। के भन्छ त? क्यान्टिलिभर स्क्याफोल्डिङ। यहाँ बसेर काम गर्छ क्यान्टिलिभर बिम जस्तो भनेर त्यो स्ट्यान्डर्ड्सहरू गाडी राख्नु परेन भने त्यसलाई क्यान्टिलिभर स्क्याफोल्ड अथवा निडल स्क्याफोल्ड। सस्पेन्डेड भनेको चाहिँ कस्तो त? बिल्डिङमा तपाईँहरूले कहिलेकाहीँ पेन्टिङहरू गर्नलाई चाहिँ यहाँ मान्छेहरू झुन्डेर काम गरिरहेको देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ सस्पेन्डेड स्क्याफोल्डिङ भन्छ। रोपहरू लाएर, रोपहरू युज गरेर मान्छेहरू चाहिँ पेन्टिङहरू गर्न, ग्लासहरू सफा गर्न सफा गरिरहेको छ। प्याटेन्टेड अथवा रेडिमेड भनेको चाहिँ सबै स्ट्यान्डर्ड लेजर पुटलगहरू सबै फिक्स हुन्छ, रेडिमेड पहिल्यै बनेर हुन्छ, साइडमा गएर चाहिँ फिक्स मात्रै गर्ने हो भने प्याटेन्टेड। स्टिल भनेको चाहिँ स्ट्यान्डर्ड्स लेजर्सहरू सबै स्टिलको युज भएको छ भने त्यसलाई स्टिल स्क्याफोल्ड भन्छ। अब ट्रेस्टल भने चाहिँ कस्तो त? जस्तै तपाईँहरूले कहिलेकाहीँ प्लास्टर गर्दाखेरि देख्नुभयो होला नि, एउटा ड्रम यहाँ राख्छ, अर्को ड्रम यहाँ राखेर यहाँ फलेकहरू अथवा प्ल्याङ्क्सहरू राख्छ। यो चाहिँ सिफ्ट गर्नै मिल्छ नि त, दुईतिर सपोर्टेड हुन्छ।
अनि यसलाई चाहिँ सिफ्ट गरेर काम गराउन मिल्छ भने त्यसलाई के भन्छ त? ट्रेस्टल स्क्याफोल्डिङ भन्छ। अब क्वेसन हेरौँ है त। 1 and 2 again, 1 and 2 भनेको वान रो अफ स्ट्यान्डर्ड हुन्छ। मैले सुरुमा फिगर बनाएँ, यो बिल्डिङ भयो, हेर्नु है, सिङ्गल र डबल भने वान रो अफ स्ट्यान्डर्ड्स हुन्छ। यो बिल्डिङ भयो, यो एउटा रो हुन्छ स्ट्यान्डर्ड्स, त्यसलाई सिङ्गल स्क्याफोल्ड भन्छ। डबल स्क्याफोल्ड भने चाहिँ कस्तो त? यो दुईटा रो अफ स्ट्यान्डर्ड्स हुन्छ। यो चाहिँ अलिक जहाँ धेरै ठाउँ एभाइलेबल हुन्छ त्यस्तो खालेमा गरिन्छ। जेनरली डबल स्क्याफोल्डिङ अथवा म्यासन्स स्क्याफोल्ड स्टोन म्यासनरीमा, यो सिङ्गल स्क्याफोल्डिङ अथवा ब्रिक लेयर स्क्याफोल्ड चाहिँ ब्रिक म्यासनरीमा युज हुन्छ। थ्रीको भनेको क्यान्टिलिभर अथवा निडल स्क्याफोल्डिङ। यो भनेको चाहिँ यसरी क्यान्टिलिभर बिम जसरी सपोर्ट गरेको हुन्छ, यहाँ बसेर मान्छे काम गरिरहेको हुन्छ, स्ट्यान्डर्ड्सहरू गाड्नु परेन के। थ्योरी आउँदैन है, थ्योरी आउँदैन। सस्पेन्डेड भनेर झुन्डिएर काम गर्ने। यो तपाईँहरूलाई अब्जेक्टिभ थ्योरीमा त युजेस भनेर मात्रै छ सिलेबसमा, धेरै डिटेलमा पढिराख्नु पर्दैन है। सस्पेन्डेड भनेको चाहिँ झुन्डिएर काम गरे हुन्छ नि, पुल्लीहरू लाएर। यो चाहिँ बागमतीमा फोर्थमा सोधेको क्वेसन हेर्नु है त। On a side of a busy street,